साइला दाइ पर्ख भन अगाडि जानेलाई, रातो साडी बुट्टे चोली लाउनेलाई।
बुढा के छ?
इन्द्रकमल, खोइ त न छोरी देख्छु न दीपक बाबु देख्छु, कहाँ गएछन्?
के छोरीको चिन्ता लिइरहेको होला? छोरी जता जता जान्छ उतै उतै जाने दीपक बाबु छँदैछन् नि।
दीपक बाबु छँदैछन् भनेर ढुक्क भएर बस्न त भएन नि। कहाँ जान्छन्, के गर्छन्, कसो गर्छन्, विचार त गर्नु पर्यो नि।
तिमीले छोरीको बिहा कहिले गरिदिने, कसरी गरिदिने, कहाँ गरिदिने भन्ने कुराको विचार गर। अरू बाँकी त दीपक बाबुले गरिहाल्नुहुन्छ नि।
अबे बाबु, अहिले त मोही खाएर बसेको छैन, हेर्दै नै जानुभयो त किन?
हेर्नु लागेको बानी बेहोरा नि हुनु पर्यो नि।
हेर्न लायकको बानी बेहोरा हुनु पर्यो रे। होइन, तिमीले के सोचेको हँ? यो पातले गाउँमा ढुकुर जोडी प्रतियोगिता राख्यो भने हामी दुईजना बुढाबुढीले जित्छौँ, कुरा गर्दो रहेछ।
जतिखेर पनि चुच्चो जोडेर बस्छौ, प्रतियोगिता भयो भने त तिमीहरूले जितिहाल्छौ नि।
हाम्रो त मन मिल्छ, चुच्चो जोड्छौँ, मन त तिमीलाई पनि लाग्दो, तिमीहरूको बुढाबुढीमा फिटिकै माया छैन।
ए मेरो बुढाबुढीको माया नभएको? माया नभएको भए अहिले भर्खर बजार गएर यी बुढीको लागि रातो साडी किनेर ल्याइदिन्थे। हेर्नुहोस् झगडा दाइ, माया भनेको देखाउटी होइन, मनबाट हुनुपर्छ, याद गर्नु।
तिमी त मुखले मात्र ठिक्क पार्दो रहेछौ माया गर्छु भन्दै। ऊ छिमेकीले बुढीको लागि साडी किनेर ल्याइदिइसके, तिमी चाहिँ मलाई कहिले किनेर ल्याइन्छौ नि?
चिन्ता नगर न मेरो बुढी, मैले पनि अर्डर गरिसकेको छु क्या। यो चिया खाइसकौँ अनि गएर लिएर आइन्छ है।
हेलो।
दीपक बाबु कहाँ हो अहिले? निशा पनि सँगै हो?
गुन्द्रुके र म मात्रै हो अङ्कल, निशा त छैन नि।
लौ, अनि कहाँ गयो त त्यो? दीपक बाबु घर कुन बेला आउने?
अहिले त आउँदैन, एकछिन पछि आउँछ अङ्कल।
एउटा कुरा गर्नुपर्ने थियो बाबुसँग।
भन्नुहोस् न, भन्नुहोस्।
कसरी माग्नु, कुन मुखले माग्नु?
ए अङ्कल, के हो भन्नु न, माग्नै पर्दैन नि।
बाबुको आन्टीले बुटिकको साडी मन पराइछ, साडीको मूल्य असाध्यै नै भारी रहेछ भने।
कति भनेर? 1 लाख, 2 लाख, 3 लाख?
1.5 लाख जति भए त साडी गरगहना सबै आउँथ्यो नि बाबु।
पैसा जति तपाईँसँगै छ के अरे अङ्कल। 1.5 लाख होइन, 2 लाख लगेर जानुहोस्, आन्टीलाई खुसी बनाउनुहोस्। ल राखेँ है त अङ्कल।
हस् बाबु, हस् हस् हस्।
के को पैसा दीपक सर?
झगडे बिस्नेलाई पैसा चाहिएको छ, इन्द्रकमललाई हिराको हार, अनि मलाई निशा चाहिएको छ।
निशालाई रिट्टे चाहिएछ गुन्द्रुक साँधेर।
होइन, अब निशालाई पनि यो दीपक नै चाहिन्छ।
मान्छे कहाँ छन्?
बिस्तारै आउनु है, के गर्ने अब है, दिनै पर्यो। है। नाङ्गेजी, अब म गयो भने ड्युटीले तिलेर खोइ भन्छ।
त्यसले बजारमा छ भनिदिनु न।
बजार भए किन नल्याएको भन्छ त। त्यही भएर यो उपहार चाहिँ ड्युटीलाई बेमानजीले ल्याइदिएको भनेर तपाईँले यो दिइदिनु है।
अब तपाईँ गएको भए राम्रो हुन्थ्यो। ल त्यही पनि म तपाईँको जिम्मेवारी पुरा गरिदिन्छु है।
ल ल ल, म यहीँ बसिरहेको छु है।
देउती, देउती, स्वयम्वर, स्वयम्वर।
के भयो नाङ्गेजी?
दुवैजनाले आँखा चिम्म गर्नु न।
किन आँखा चिम्म गर्नु? हामी दुवैजनाले आँखा चिम्म गरे बेला मौका छोपेर मुही खायो भने?
राम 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 राम, म त्यस्तो झुकाएर मै खाउला र।
हामी आँखा साके पनि चिम्म गर्दैनौँ।
के भन्नु पर्ने हो भन्नु।
भन्ने होइन, दिने हो। ठुलो मान्छेलाई ठुलै झोला अनि सानो मान्छेलाई सानै झोला।
के हो यो?
खोलेर हेर न,
सारी कहाँबाट आयो सारी?
बजारबाट।
हन कसले ल्याइदिएको बजारबाट?
म त्यो बेमान जस्तो ढाँट्ने मान्छे हो र त्यसले पो यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भनेर तिमीलाई ढाँटेर। मेरो त दिल ठुलो छ। टेन्सन आएको बेला तिमीहरू दिदीबहिनीलाई तिजको लागि साडी चोलो ल्याइदिएको। Welcome welcome.
हामीले thank you नै भनेको छैन।
मनमा नै भनिसक्नुभयो, मनमा नै भनिसक्नुभयो।
त्यो बेमान त गफ मात्र ठुल्ठुलो गर्दो रहेछ दिदी। हेर्नु त, नाङ्गीजीले हामीलाई केही नभनिकन साडी ब्लाउज ल्याइदिइसक्नु भएछ।
सबभन्दा ठुलो कुरो मन हो, मन।
निकै बेर लाग्यो त नाङ्गे बेमानले। मैले उपहार पठाएको ड्युटी र स्वयम्वरले मन परेन क्या हो? छर्की टिलरकै डिमान्ड गर्यो कि क्या हो?
हेर, यो साडी मैले दिएको भन्ने कुरा कसैलाई नभन्नु है। त्यो छोरा बुहारी रिसाउँछ के, त्यस्तै परे बेमान रिसाउँछ है। गुपचुप गुपचुप है। ल यो साडी लाएर तिजमा झम झम्ती नाच्नु है।
हस् हस्, बाई नाङ्गीजी।
म लागेँ है। ल ल बाई
ए आयो आयो। ए नाङ्गेजी दिनुभयो?
दिएँ दिएँ।
अनि के भन्यो त?
मैले बेमानजीले आफ्नै हातले किनेर ल्याएको गिफ्ट पनि दिएको, दुवैजनाले खुसी हुँदै लिए।
हो? अनि मेरो बारे केही सोधेन?
सोधेन, सोधे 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 सोधे।
सोध्यो?
ओए बासी भात, तेरो अनुहारै काफी थियो त, रितो गाग्री किन देखाइ?
ए भगवानका लीला, त्यो खानाकाले यो रिटो गाग्री हेर हेर भन्नु कसले भन्नु?
यसरी लिन्थिङ लिन्थिङ कुकुरले पुच्छर हल्ला जस्तो गाग्री हल्लाएर ल्याएपछि आँखा जाँदैन त बासी भात।
यो मासा असटी कोटी न उसकै साइड बिग्रा जस्तो कुरो गर्छ त, छुट्याओ।
बल्ल बल्ल बुढीलाई 50,500 तिरेर साडी किनेर ल्याइदिएको छु। यो रितो गाग्री दर्शन गर्नाले सायद बिग्रेर मेरो बुढीले साडी लाइनु भने के गर्ने ए बासी भात?
नो प्रब्लम असटी, मलाई देऊ न, म ल्याइहाल्छु नि।
त बासी भातले यत्रो महँगो साडी कसरी थेक्न सक्छस्? एक पाउको टालो थेग्ने शरीर छैन तेरो, 50,500को साडी कसरी थेग्छस् ए बासी भात?
ए बुढा, हन के गरिरह त्यहाँ? छिटो आऊ।
गफ गरा गफ, त्यो पनि घच्चेको, एनी कस्ट?
त बुनेले गफ लाउनलाई यो गाउँमा कोही पाइनस्, मेरै बुढो भेटिस्?
अँ तेरै बुढो भेटी, आफूले त भेटेकै छैन।
अहिलेसम्म नभेटेको बुढो कहिले भेट्ने होला? ए बुढो आऊ छिटो।
हेर न त्यहाँ कोटी न उसको बुढोलाई कोप्ल्याक्कै खाइदिएला जस्तो गरेर ए बुढा आऊ भन्नु भन्छ खानाकाल।
तेरो त भर पनि छैन, क्वाप्ल्याएको खाइस् भने त खाइहालिस् नि बासी भात।
तँ बासी भात शाखा सन्तान तेरो बासी भात खानाकाल।
ल ल साडी
आमा कति राम्रो,
तिमीलाई मन पर्यो?
मन पर्यो। मेरो बुढालाई मलाई के मन पर्छ के मन पर्दैन भन्ने सबै कुरा थाहा भइसक्यो है।
अब पनि थाहा नभएर भयो त, नत्र त के को बुढाबुढी त। ठ्याक्कै 50,500 पर्यो।
आमामामा त्यत्रो हाल्यौ? अनि त्यो चाहिँ के नि?
यो पनि साडी नै हो, निसालाई ल्याइदिएको, त्यसले पनि लाओस् न तिजमा भनेर।
खोइल्यौ। बिहे भएको छैन, न त्यसले व्रत बस्ने न नाच्ने, त्यसलाई किन चाहियो साडी? एउटा तिजमा लाउँछु, एउटा तिजको भोलिपल्ट लाउँछु।
कस्तो बेहोरा नभएकी आइमाई रहेछ। त्यो एउटा साडी त निसालाई दिए भए पनि त हुन्थेन। बासी भात।
घर आनी तालचा छ, दिदी भिनाजु पनि छैनन्, फोन पनि अफ छ, कहाँ गयो होला त?
को हो तपाईँ?
म रिठे हो, रिठे।
कसलाई खोज्नु भयो?
दिदी र भिनाजुलाई खोजेको, घरमा साँझ लगाएको रहेछ, फोन पनि अफ छ, त्यही भएर यहाँ कुरेर बसेको।
ए दालचिनीको भाइ हो तपाईँ?
हजुर हजुर हो।
ए भनेपछि रमेश चाहिँ तपाईँको आफ्नै भेनाजु?
हजुर हजुर। अहिले कहाँ जानुभएको छ?
यस्तो कुरो त भन्नु नहुने हो, तपाईँको भेनाजुले 16 वर्षको नाबालिकालाई जबरजस्ती कराइनेमा जेलमा छ अहिले।
अनि दिदी र भान्जी?
ए दिदी र भान्जी बैरागेर काठमाडौँतिर छिरेन, 10 दिन जति भयो।
फोन नम्बर छैन?
सिम भाँचेर फालेर हिँडेका हुन्, अर्को नम्बर त छैन।
साँझ परिसक्यो, के भन्न आएको रिटी, भन्न छिटो।
यसपालि तिजमा दिल्ला दर खुवाउन जाउँ कि भनेको भाउजू।
अनि जान त मलाई सोध्नुपर्छ।
त्यही जानलाई यताउता गएर 5 पाथी जति चामल जो गरेँ। अब चामलको भात मात्र पकाइदिएर खानिदिने कुरो भएन, फर्सी लिएर जाँदा माइतीको इज्जतै जाला। मसँग यति बेर पैसा छैन, दसैँ पछि दिन्छु, एउटा गतिलो कुखुरो दिनु भाउजू।
तै फटालाई भए त किन दिन्थे र? दिदीलाई भनिस् हेरेर लिएर जा।
मेरो झोलाको फिता पनि चुँडेछ भाउजू, नाङ्गे काकाको अलि ठुलो झोला थियो, त्यो झोला पनि दिन्न। यताउता गएर 5 पाथी जति चामल पनि ठिक पारे, एउटा कुखुरो पनि ठिक पारे। त्यो कुखुरोको मासु भुट्नलाई भुटुन भएन। लु न देउती, दिल्लाई भेट्न जान लागेको, मलाई 3 माना जति त्यो गाईको घिउ दिनु पर्यो।
ए 3 माना जति घिउ त्यसै आउँदैन बाबु।
आउँदैन आउँदैन, पर्यो
गाई पाल्नु पर्यो, गाईलाई घाँस काटेर खुवाउनु पर्यो, कुँडो पकाएर खुवाउनु पर्यो, दुध दुहुनु पर्यो, दुध ल्याएर तताउनु पर्यो, तताएपछि 2-4 दिन ठेकीमा राखेर दही जमाउनु पर्यो, दही जमाएपछि फेरि त्यो दहीलाई मोही पार्नु पर्यो, मोही पारेपछि नौनी निकाल्नु पर्यो, नौनी निकालेर तताएपछि बल्ल घिउ बन्छ।
पर्यो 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 पर्यो
कति धेरै मिहिनेत रहेछ हेर त।
छ नि।
पैसा दि.
अहिले मसँग पैसा छैन, दिदीकामा गएर आएको हप्ता दिन पछाडितिर पैसा तिर्न सकिनँ भने 3 माना घिउको सट्टा 3 महिनासम्म म गाईको गोबर छु। हेलो,
तैँले गाउँ छोडेर राम्रो गरिस् यार, धेरै बुद्धिमानी रहेछस्। अब यो गाउँमा फर्केर नआइज।
त्यो गाउँ तेरा बाउको बिर्ता हो, आउँछु।
आउन्जेलसम्म निशा।
तैँले भन्न खोजेको के हँ? अहिले चौकीमा फोन हानु, लगेर थुनिदिउँला, विचार गर।
मैले जबरजस्ती गरे पो मलाई लगेर थुन्छस्। निशा नै राजी खुसी मसँग आई भने के गर्छस्?
तँलाई जहाँ भेट्छु त्यहीँ चट्टै काट्छु।
ओके लु, तँलाई मेरो च्यालेन्ज भयो, सक्छस्? काट। आजबाट तेरो र मेरो गेम सुरु भयो।
के हो दाइ, तपाईँको त नाता गोता आफन्त सबै त्यस्तै हुन् कि क्या? यता भेनाजु केटी समात्ने हिँड्ने, तपाईँ मान्छे काट्ने भन्ने, तपाईँ यहाँ नबसिहाल्नु, गइहाल्नु त। कि पुलिस बोलाएर थुन्यो। दिउँसै दिउँसै मान्छे काट्छु भन्छ, मान्छे काट्नु त्यत्तिकै सजिलो छ।